56 साल प्रस्तावित रूपमा स्थापना भएको र 2063 साल 4 महिना 3 गतेमा तत्कालीन जिल्ला
कार्यालय मोरङबाट विधिवत रूपमा यस सामुदायिक वनको विधान दर्ता भएको थियो। वन ऐन 2049, वन नियमावली 2051मा भएको व्यवस्था अनुसार 2071 साल 9 महिना 9 गतेमा वन संरक्षण, संवर्धन र व्यवस्थापन र सदुपयोग गर्न कार्ययोजना तयार गरी विधिवत रूपमा समूहलाई हस्तान्तरण भयो। यस समूहको प्रथम संशोधित वैज्ञानिक वन व्यवस्थापनमा आधारित वन कार्ययोजना 2071 साल 11 महिना 20 गते स्वीकृत भएको कार्ययोजना अनुसार काम गरी जिल्ला एवं गणेशमान सिंह राष्ट्रिय पुरस्कार समेत प्राप्त गर्न सफल। यस समूहको दोस्रो परिमार्जित सामुदायिक वन व्यवस्थापन कार्ययोजना स्वीकृत हुन पूर्व सब डिभिजन वन कार्यालय पथरी संसद वडा नम्बर 1 स्थित सुनाखरी माविदेखि दक्षिण वडा नम्बर 1 र 2 सिमानादेखि उत्तर बुद्ध चोकदेखि रत्न चोक जाने बाटो पश्चिम पथरी खोला पूर्व पथरी बहुमुखी क्याम्पस र भूपू सैनिक स्कुल बाहेक जग्गा राष्ट्रिय वन भएको र उक्त विषयमा सब डिभिजन वन कार्यालय पथरीका अधिकृत मोहम्मद अलाउद्दिनबाट मौखिक रूपमा मनोकामना सामुदायिक वन र शान्ति सामुदायिक वन र हरियाली सामुदायिक वनलाई संरक्षण गर्न जानकारी गराउँदा मनोकामना र शान्ति सामुदायिक वनले उक्त क्षेत्रमा मानिस बसोबास भएको हुँदा कुनै खाले झमेलामा नफस्न चाहेको भनी मौखिक जवाफ दियो। श्री हरियाली सामुदायिक वन उपभोक्ता समूहले पनि सोही जवाफ दिएको, तर मानिस बसोबास नगरेको खाली क्षेत्र दिनुहुन्छ भने संरक्षण गर्ने तयार रहेको भनी जवाफ दिएको हुँदा सो कुरा डिभिजन वन कार्यालयलाई सब डिभिजन वन कार्यालय पथरीबाट जानकारी गराएको हुँदा डिभिजन वन कार्यालयले उक्त खाली वन क्षेत्र लिनुहुन्छ भने स्थानीय सरकारको सिफारिस लिई आउनु भनी बमोजिम सिफारिस भए पश्चात समूहले निर्णय गरी पेश गरेको हुँदा मिति 2079 1 महिना 7 गते स्वीकृत भएको कार्ययोजनामा खण्ड नम्बर 6 मा रत्नचोकदेखि विष्णुचोक जाने बाटो पश्चिम जुनतारा बोर्डिङ स्कुल उत्तर एलेम्बर चोकबाट पथरी बहुमुखी क्याम्पस हुँदै संसरे जाने बाटो पूर्व पश्चिम पूर्व पथरी पैनी दक्षिण आवधी चार किल्ला पर्ने नितान्त राष्ट्रिय वनलाई डिभिजन वन कार्यालय विराटनगर मोरङले पथरी संसदीय नगरपालिकाको सिफारिस साथ हरियाली सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरियो। यस समूहको खण्ड नम्बर 6 को विषयमा सङ्घीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय खड्कराज पौडेल सहितको नगर प्रमुख तथा नगरवासी आमा बुवा दाजुभाइहरूलाई जानकारी गर्ने क्रममा विभिन्न सामाजिक सञ्जालमा आएको पथरी संसदीय नगरका वडा नम्बर 1 का वडा अध्यक्ष भीमकुमार राईले हरियाली सामुदायिक वनको खण्ड नम्बर 6 मा पर्ने वन जालसाजी गरी हरियाली सामुदायिक वन उपभोक्ता समूहले आफ्नो कार्ययोजनामा लगाएको र नगरपालिकाले रत्न हरित पार्क निर्माण गर्न तयार रहेको, तर हरियाली वनको कारण यस वन सदुपयोग गर्न हामीले नपाएको हुँदा पहिलेकै अवस्थामा राष्ट्रिय वनकै रूपमा मन्त्री परिषदको निर्णय गरिदिन आग्रह गरेको प्रति खेद प्रकट गर्न चाहन्छु। हरियाली सामुदायिक वनको खण्ड नम्बर 6 मा रहेको वन विगत केही वर्ष पहिलादेखि संरक्षण गर्न पञ्चायत माविलाई अधिकार दिएको सुन्नमा आएको थियो। त्यस पश्चात उक्त वन क्षेत्र अतिक्रमण हुँदै आएको सम्पूर्ण सर्वसाधारण पथरी संसदीय नगरपालिकाका मतदाताहरूलाई जानकारी नै छ। यस समूहको अधीनमा ल्याई पश्चात बारम्बार वडा अध्यक्ष भीमकुमार राईले 1 नम्बरको जग्गा 2 नम्बरले लगेको भनी भ्रमपूर्ण अभिव्यक्ति दिँदै आएको र यस सामुदायिक वनप्रतिको नकारात्मक दृष्टिकोण किन र केका लागि हो? तपाईँ सामुदायिक वन समूहका उपभोक्ता तथा नगरवासीलाई यो जानकारी होस् कि वनको जग्गा कुनै पनि कुनै वडाको नहुने र डिभिजन वन कार्यालयले पाएक पर्ने सामुदायिक वन जसलाई पनि संरक्षणका लागि हस्तान्तरण गर्न सक्छ। वडा नम्बर 1 का अध्यक्षले हरियाली सामुदायिक वनमा 1 नम्बर वडाका कुनै पनि नागरिक उपभोक्ता नै नभएको भनिएको अभिव्यक्ति दिनुभएको छ। उक्त क्षेत्र दक्षिण बाटोमुनिका सम्पूर्ण घर र रत्नचोकदेखि विष्णुचोक जाने बाटो पूर्वपट्टिका सम्पूर्ण घर यस हरियाली सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ता रहेको थाहा हुँदाहुँदै त्यस्तो भ्रमपूर्ण अभिव्यक्तिप्रति हरियाली सामुदायिक वन खेद प्रकट गर्दछ। साथै जयचोक पूर्वका वन क्षेत्र सालबारी साबोक्स उर्लाबारीले संरक्षण गरेको वन पनि त पथरी संसारे नगरका मातहत फिर्ता ल्याउन वडा अध्यक्ष भीम राईलाई आग्रह गर्न चाहन्छौँ। उपस्थित पत्रकार साथीहरू, हामीले उक्त क्षेत्रमा सहकार्य गरी साझेदारी तरिकाले यस नगरलाई स्वच्छ वातावरण र नगरको एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्दा हरियाली सामुदायिक वनलाई व्यवस्था गरी भ्रमपूर्ण अभिव्यक्ति दिँदै हिँडेको हुँदा भ्रमित नहुन सम्पूर्ण पथरी संसारे नगरवासी तथा उपभोक्ताहरूलाई अनुरोध गर्दछु। अन्त्यमा उपस्थित सम्पूर्ण महानुभाव तथा पत्रकार साथीहरूलाई श्री हरियाली सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनामा उल्लेखित गरेको कुरा पनि हजुरहरूप्रति म जानकारी गराउन चाहन्छु। 10 नम्बरको 4 पर्यटकीय क्षेत्रमा सञ्चालन गरिने कार्यहरू। विगतदेखि नै यस समूहले संरक्षण र रेखदेख गर्दै आएको रत्नचोकसँग जोडिएको वन क्षेत्र यसै कार्ययोजनामा समावेश गरी कुल क्षेत्रफलमा थप गरिएको छ। यस खण्डको क्षेत्रफल 4.46 हेक्टर रहेको छ। यो खण्ड हरियाली सामुदायिक वनको कार्यालय भवनबाट करिब 1 किलोमिटर दक्षिण आबादी क्षेत्रको बिचमा रहेको छ। फाटफुट मात्रै रुख रहेको यस खण्डमा हरित पार्क निर्माण तथा बोटानिकल गार्डनको रूपमा विकास गरिनेछ। बाक्लो आबादीको बिचमा रहेको यस खण्डमा पर्यटनको कार्य सञ्चालन हुन सके एकातिर वन क्षेत्रको संरक्षण हुने साथै स्थानीयको आयमा वृद्धि हुने, उपभोक्तामा रोजगारी सिर्जना हुने, समूहको समेत आम्दानी हुने र सम्बन्धित स्थानीय तहसँग समन्वय भएमा लगानी तथा लाभमा समेत बाँडफाँड हुन सक्ने सम्भावना बोकेको क्षेत्र रहेको छ। यस खण्डलाई दिगो संरक्षण एवं सुरक्षित गर्नका लागि खण्डको सिमानामा क्रमगत रूपमा तारबार पर्खालको घेरा लगाइनेछ। यस खण्डको व्यवस्थापिका योजना बनाई व्यवस्थित पर्यटन क्षेत्र एवं बोटानिकल गार्डनको रूपमा विकास गरिनेछ। यसरी हरित पार्क निर्माण गर्दा स्थानीय र अन्य सरकारवालाहरू सहयोगी निकाय सङ्घ समेत सहकार्य एवं समन्वय गर्न सकिनेछ। यस खण्डको विकासमा स्थानीय तह समेत लगानी गर्न इच्छा व्यक्त गरेमा समूह र स्थानीय तहबीच सम्झौता भई लगानी एवं लाभको बाँडफाँड गर्न सक्नेछ र सोको लागि लघु कार्ययोजना DPR बनाई डिभिजन वन कार्यालयबाट स्वीकृत गराई लागू गरिनेछ। र पत्रकार साथीहरूलाई यस श्री हरियाली सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष तथा हरियाली सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु। हरित अभिवादन, नमस्कार। विधिगत रूपमा चाहिँ हामीले के भएको भन्ने कुराहरू हामीले पूर्ण रूपमा जानकारी हजुरहरूलाई गराइसकेको छौँ। र हामीको सोच के हो भन्दाखेरि हाम्रो पथरी संसारी नगरलाई कसरी उच्च अवस्थामा लाने र कसरी सुन्दर बनाउने भन्ने एउटा सोच छ। र एउटा सिङ्गो हामी एउटा सामुदायिक वन एउटा 2 नम्बर मात्रै नभनेर सिङ्गो दसैँ नम्बर वडाको लागि चाहिँ हामीले सोचेको छौँ। र सबै उपभोक्ता लगायत यहाँ पथरीवासी नगरका चाहिँ पहुँच होस् र सबैको चाहिँ त्यहाँ चाहिँ योगदान होस् भन्ने हाम्रो भावना हो। र आज हामीले जति पनि हाम्रो 1 नम्बरका अध्यक्षज्यूको अलिकति केही कुरा भएकोले गर्दाखेरि अलिकति हामीलाई दुःख पनि लागेको छ। हामी स्थानीय सरकार हो उहाँहरू, तर उहाँहरूले हामीलाई अझ सुझाव सल्लाह दिएर अझ यसमा चाहिँ साथ दिएर अझै यो नगरलाई कसरी चाहिँ हामीले चाहिँ राम्रो बनाउने र विकसित बनाउने भन्ने सोचहरू उहाँले दिनुहुन्छ भन्ने हामीले आशावादी राखेको थियौँ। तर ती कुरा नभएर अलिकति 1 नम्बरको जग्गा 2 नम्बर लगो, त्यो पनि एउटा सङ्घीय चाहिँ सांसद पर्यटन मन्त्री के अरे सङ्घीय पर्यटन मन्त्री आउँदाखेरि यस्ता कुरा राखिदिएकोले अलिकति हामी हरियाली सामुदायिक वन समूहलाई चाहिँ अलिकति दुःख लागेको हुनाले आज हामीले यो आम जनतालाई यी कुराहरू सुनाउनुपर्छ, बुझाउनुपर्छ भन्ने भावनाको साथ चाहिँ हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेको। र यो पत्रकार सम्मेलनमा सम्पूर्ण हाम्रा पत्रकार मित्रहरू आइदिनु भयो र हाम्रा समितिज्यूहरू आइदिनु भयो, सल्लाहकारज्यूहरू आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यी हाम्रा कुराहरू तपाईँले चाहिँ यहाँ भएका कुराहरू प्रसार प्रसार गरिदिनुहुन्छ, बुझाइदिनुहुन्छ भन्ने भावनाको साथ तपाईँहरूलाई यो आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द र यो कार्यक्रम समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, सबैलाई नमस्कार।